सौतेनी आमाले चाहिँ एकदमै धेरै काम गराउने, घरमा खानेकुरा खाँदाखेरि पनि त्यति धेरै खानेकुरा नदिने अनि आफ्नो छोरालाई चाहिँ दिने, सौतेनी भनेर हामीलाई चाहिँ हेला गर्ने, पढाइमा पनि डिस्टर्ब हुने, जतिखेरै पानी बोक्न लगाउने, अब जे होस् घरको घरायसी काममा चाहिँ पेलाउने जस्तो कुरा गरे के सनम र सोनम सुमन समथिङ, यो दाजुभाइको नाम म फेरि बिर्सिन्छु, कन्फ्युज हुन्छु क्या। अनि सुनिता बहिनीले भिडियो बनाउनु भएको थियो होइन, त्यो भिडियो देखिसकेपछि मलाई फेरि पहिलाकै कुरा रिमेम्बर आयो क्या, पहिलाको कुरा चाहिँ झलझल्ती आयो। त्यतिखेर धेरैजनाले दर्शक श्रोताहरूले बुझिसक्नु भएको थियो, त्यहाँ घरमा गएर उनीहरूले सुख पाउँदैन, पढाइमा डिस्टर्ब हुन्छ, प्लिज त दिदीहरूसँगै बस भनेर त्यतिखेर पनि त्यो भाइहरूलाई रिक्वेस्ट गर्नुभएको थियो होइन। अनि त्यतिखेर अब घरायसी कुराले उनको बा आमाले मानेनन्, हामी छौँ, हामी हुँदाहुँदै किन बस्नु पर्यो, अब सबै कुरा पत्ता लागिसकेपछि बाबुआमा भेटिसकेपछि किन बस्ने, सौतेनी आमा भए पनि आमा सरह नै हो भन्ने कुराले हाम्रो देवेन लिम्बूहरूले त्यो कुरा उत्थान गर्नुभएको थियो नि। त्यतिखेर अब उनीहरूलाई चाहिँ त्यहाँ गएर नागरिकता जसको बन्यो बन्यो, अनि त्यसरी नै उनीहरूलाई चाहिँ त्यहाँ व्यवस्थापन गरे, कति धेरै सहयोग रकम पनि उठाइयो उनीहरूको पढाइ खर्च भनेर। अनि त्यसपछि त्यो सहयोग रकमले चाहिँ सनमले हो कि सुमन हो, त्यो जेठो बाबुले चाहिँ बाइक पनि किने, बाइक किनिसकेपछि एक्सिडेन्ट भयो, एक्सिडेन्ट भएर फेरि अहिले चाहिँ त्यो भाइ जेठो भाइ चाहिँ भाडामा बस्ने रहेछन्, अनि कान्छो भाइ चाहिँ मम्मीसँगै बस्दो रहेछ। अनि कान्छो भाइको गुनासो चाहिँ के आयो भने धेरै काम लगाउने, खानेकुरा पनि त्यति राम्रोसँग चित्त बुझ्दो तरिकाले खान नपाउने, आफ्नो छोरालाई भनौँ आफ्नो उसलाई चाहिँ माया गर्ने सौतेनी आमालाई मलाई चाहिँ भएन, त्यस्तो सोचे जस्तो नभएपछि उनले चाहिँ आफ्नो दिदीलाई यो कुराहरू राखे। अब सोसल मिडियामा राखिसकेपछि मान्छेले अनेकन भन्छ, अब धेरैजनाले धेरै थरी पनि भनेका छन्, सौतेनी आमा भनेको सौतेनी आमा हो, सौतेनी आमाले कहाँ राम्रो गर्छ र यताकता भनेर भन्नुभएको छ। फर्स्ट अफ अल त यो कुरामा म के भन्न चाहन्छु भने साँच्चीकै हुन पनि सक्छ, उसले चाहिँ दुःख पाएको हुनसक्छ होइन। त्यो भन्ने बित्तिकै त्यो दिदीलाई तिमी लगेर जाऊ, अब त्यहीँ राखेर पढाऊ भन्न पनि सकिँदैन साथीहरू, सबै कुराको प्रोसेस हुन्छ। अहिले आधी बाटोमै स्कुल पढ्दा पढ्दै गरेको स्कुलबाट चाहिँ लगेर फेरि उनको बहिनी दिदीले सुनिताले पनि त लगेर आफू कहाँ राख्न सक्दिनन्, त्यही पनि फेरि सबैको अनुमति बिना पनि लाने कुरा हुँदैन। अहिले उनीहरूको घर झगडा कुरा सबै कुरा चाहिँ मिडियामा आइरहेको छ होइन। अनि त्यो सनम र सुमनले के चाहिँ फेरि पनि सहयोग भएको भए हाम्रो आफ्नो एउटा घर एक तले भए पनि बनाउन सकिन्थ्यो, सबैजनाले सहयोग गर्नुहोस् प्लिज भनेर उहाँहरूले फेरि पनि सहयोग मागिरहेको देखियो। अहिलेको एक त अहिलेको बच्चाहरू कस्ता छन् भने हाम्रै एज अ आफ्नै हामी सौतेनी आमा नभए पनि हामी हाम्रै बच्चा पनि एक थोपा पानी ल्याइदिउ त भनेर निकै कष्ट हुन्छ उनीहरूलाई, एकदमै धेरै काम गराए, हाम्रो त पढाइ नै बिग्रियो, हामी यस्तो गर्थ्यौँ, हामीलाई अल्छी लागेको छ समथिङ समथिङ। अहिलेको बच्चाहरू एकदमै न्यु खोज्ने टाइपको हुन्छ है। अब त्यही माथि सौतेनी भयो भने त सौतेनी आमालाई त एकदमै अब्जस, किनकि दुनियाँको नजरमा सौतेनी आमा भनेको एकदमै नराम्रो आमा हो भन्ने भनाइ छ। किनभने नर्मल्ली हामी बा आमाले पनि हाम्रो आफ्नै छोराछोरी हुर्काउँदा पनि हाम्रै छोराछोरीलाई यसो गर न केटाकेटी हो भन्दाखेरि गुनासो हुन्छ क्या, धेरै गुनासो हुन्छ। अहिलेको बच्चाहरू त अझ त आफ्नो हक र अधिकारको लागि त राम राम लड्न तयार हुन्छन्, केही गर केही सिक, जीवनमा यो काम लाग्ने कुरा हो होइन। पढाइ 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 भनेर त्यति धेरै पढेको पढे पनि हामी एज अ स्वयं हामीले पनि घर परिवारमा हाम्रो बा आमाले भनेको टुकुर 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 मानेर पढेर यो ठाउँमा पुगेका हौँ। तर आजकलको बच्चाहरू अलिकति पढाइलाई चाहिँ बहाना बनाएर चाहिँ काम कुरा गर्न अलि हिचकिचाउने भएको भएर मलाई चाहिँ त्यहाँनिर हल्का चित्त के बुझेन भने सौतेनी आमा हो, अब उनलाई चाहिँ कि उनको गुनासो के भयो भने त्यो बाबुको कान्छो बाबुको गुनासो के भयो भने सुन्दा यसो भिडियो हेर्दाखेरि उनलाई चाहिँ आमाले चाहिँ काम लगाउने, अनि त्यसपछि खानेकुरामा पनि सौतेनी भाइलाई चाहिँ बेसी मलाई चाहिँ कम भन्ने जस्तो हुन्छ यो। किनभने बच्चाको उमेर समूहको हिसाबले माया गरिन्छ। मेरो अहिले 12-13 वर्षपछि मेरो बच्चा छोरा जन्मेछ होइन, मैले अलिकति ऊप्रति बच्चा हो, बच्चा रुन्छ, यो खानेकुरा तिमीहरू पछि खाउला, यो देऊ न भन्दाखेरि नै मेरो नानी त्यत्रो 15-16 वर्षको नानीहरूले त बाबुलाई धेरै माया गर्नुहुन्छ हामीलाई हेला यस्तो भन्छन् भनेपछि सौतेनी आमालाई त यत्तिकै पनि अब्जसे भनिन्छ साथीहरू, किनकि त्यो अब्जसे नाता हो क्या सौतेनी भनेको। त्यही भएर उनीहरूको कुरा यसो सुन्दाखेरि अब चाहिँ उनीहरूको भनाइअनुसार चाहिँ हामीलाई छुट्टै घर चाहियो, घरको लागि सहयोग चाहियो भन्ने कुरा आयो होइन। त्यो दुनियाँले सहयोग गर्ने होइन क्या बाबुहरू, अहिले त तिमीहरू त ठुलो भइसक्यो, अझ जेठो भाइ त त्यो भाडामा बसेर डेरामा बसेर कमाइराखेर छ होइन, आफ्नो जीविकोपार्जन गरिराखेर छ। त्यो हक अंश भनेको सहयोग आफ्नो बाआमासँग भन्ने हो क्या।
डाइरेक्ट। बुवाले त्यो व्यवस्था मिलाउनु पर्ने हो। बुवा त परदेशमा छ नि त, उसले त कमाइरहेको छ नि त विदेशमा होइन। जति कान्छी आमालाई पैसा पठाउँछ त्यसको आधी पैसा जोहो गरेर हामीलाई दिऊ, त्यो जोगाएर चाहिँ एक तले भयो भने दुई कोठाको अथवा एक कोठाको घर भयो भने हामी बनाउँछौँ भनेर त्यसरी त्यो अंश चाहिँ बाउसँग माग्नुपर्छ जस्तो लाग्छ क्या। घरिघरि तपाईँहरूले यसरी सहयोग रकम माग्दाखेरि जनतालाई चाहिँ के लाग्छ भने पहिला पनि सहयोग उठाएको हो, त्यो सहयोगको चाहिँ के फाइदा भयो त? पढाइ लेखाइदेखि लिएर उनीहरूको आफ्नो खाना खर्च होस् भनेर त त्यो रकम देवेन्द्र लिम्बूले रकम उठाएर त्यस्तो गरिदिनु भएको थियो नि, त्यो त दुरुपयोग भयो। अब घरिघरि त जनताहरूले त विश्वास गर्दैन नि त। त्यही भएर चाहिँ मलाई कस्तो लाग्छ भने कसैले विश्वास अब लाग्न उनीहरूलाई चाहिँ हामी घर बनाएर उनीहरू बसुन् भन्ने लाग्छ भने त सहयोग गर्लान्, तर चाहिँ अब चाहिँ यिनीहरूले यत्तिको आवाज उठाउन सक्ने क्षमतावान भइसकेपछि यो बाबुहरूले चाहिँ आफ्नो बाउलाई चाहिँ निमट्नुपर्छ क्या। बाउसँग चाहिँ अंश लिएर होइन, जति जति दुई भाइको हिस्सामा आउने हो त्यो चाहिँ अंश लिएर उनीहरूले चाहिँ त्यो प्रकारले अगाडि बढ्नुपर्छ जस्तो लाग्यो। अब उतिखेर त्यो सुनिता बहिनीले मजाले बच्चै बेलामा हेर्नु, जतिखेर गाह्रो हुन्छ उनीहरू बच्चा बच्चीलाई हुर्काउन पढाउन गाह्रो समयमा चाहिँ उनीहरूले हुर्काइ बढाइ गरिदिइसक्नु भएको थियो। त्यसपछि अब मिडियामा आए भाइहरूले आफ्नो परिवार खोज्दै खोज्न पनि आवश्यकता थियो, किनकि उनीहरूको जन्मदर्ता देखि लिएर आफ्नो बाआमाको टुङ्गो पनि लगाउनु थियो। त्यति टुङ्गो लागिसकेपछि उतिखेरै बुद्धि पुर्याउनु पर्थ्यो कि हाम्रो नागरिकता बनाइदिनुहोस्, हामी यहीँ पढ्छौँ भन्ने पनि बुद्धि पुर्याउनु पर्थ्यो। त्यतिखेर त्यो बाबुहरू पनि अलिकति चञ्चले भए, हे हामी त यहाँ कैदमा छौँ जस्तो उनीहरूलाई फिल भयो, यहाँ पढ्नुपर्छ, अलिकति भयो नि आफ्नो घर भएपछि आफ्नो घरमा हामी रिल्याक्स हौँला भन्ने हेतु पनि हुनसक्छ। त्यतिखेर बुद्धि नपुगेर उनीहरू भुरुक भुरुक उयो भएर उतै पढ्न बस्न थाले। अनि बाआमाको पनि त्यही राजी मन थियो होइन, उनीहरू दुई छोरा, अब हाम्रो छोरा भेटिसकेपछि घरमै बसुन् भन्ने बाआमाको पनि चाहना थियो। त त्यतिखेर अब मिस्टेक भयो क्या। त्यतिखेर उनीहरूले चाहिँ नागरिकता बनाएर चाहिँ यतै सुनिता बहिनीसँगै बसेर त्यहीँ पढेको भए भविष्यको उयो हुन्थ्यो। धेरैजनाले त्यति बेला अहिले भन्दैछन् नि त, सुमन र सोनमले के भन्दैछन् भने धेरै हामीले कमेन्ट हेऱ्यौँ अनि दिदीसँगै जानु भनेर भन्दैछन् दर्शक श्रोताहरूले। हामी जाने थियौँ तर पढाइ बिग्रिन्छ, आदि पढाइ भइसक्यो ह्यान त्यान भन्दैछ नि। यो बुद्धि उनीहरूले पहिल्यै पुऱ्याउनु पर्थ्यो क्या। यो सोसल मिडियामा जतिले पनि भिडियोहरू मजाले हेर्छ नि भ्युवर्सहरूले एकदमै धेरै वाच गरेर एकदमै धेरै इन्टेन्सन बुझ्छ क्या। अनि उनीहरूले चाहिँ पहिल्यै भनिदिन्छ क्या तपाईँ यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् भनेर होइन। त्यो कुरालाई पहिल्यै मानेको भए त अहिले सक्सेस पनि हुन्थ्यो होला। अब अहिले चाहिँ त्यो कान्छो बाबुलाई चाहिँ अब यता भिडियो बनाउनतिर पनि इन्करेज भयो जस्तो लाग्यो, युट्युबतिर हात हालिसकेपछि पढाइसढाइतिर फेरि त्यहाँबाट पनि पैसा उ भयो भने तिनले पढाइ पनि छोड्छन् है। अनि अहिले चाहिँ अब जे होस् कुरा सुन्दाखेरि चाहिँ नराम्रो लाग्यो। भाइहरू राम्रै गरी पहिला पढिराखेको थियो, अहिले छेद विच्छेद भए, तर पनि त्यो दिदीको मनमा कति माया हेर्नु त, जति बेला पनि गएर भेटेर उनीहरूको हालचाल सोधपुछ गर्नु होइन, पढाइ कस्तो भइरहेछ भनेर एउटा इच्छा लिएर चाहिँ त्यो भाइहरूलाई भेट्न जानु कति महान के। पहिल्यैदेखि उनले एकदमै धेरै माया गरेर राखेको होइन। सो अहिले पनि तिमीहरूलाई जति जति बेला हुन्छ म महिना महिना दिनमा आएर तिमीहरूलाई भेटेर जान्छु, मैले गर्न सक्ने सहयोग भनेको त्यही हो भनेर सुनिता बहिनीले यति मजाले सम्झाइरहँदाखेरि खुसी पनि लाग्यो। एउटा रगतकै नाता हुनु पर्दैन, भावनाको नाताले पनि यत्रो ठुलो काम गर्छ भन्ने कुरा होइन। सो नत्र त मान्छेमा कस्तो इगो हुन्छ, उतिखेर हामीले पालेको थियो, उ गरेको थियो, हामीलाई चाहिँ छोडेर गयो, अब हामी हेर्दैनौँ भन्ने भावना पनि हुन्छ नि त एउटा एज अ मान्छेको उस मनमा। तर पनि त्यो भाइ एक्सिडेन्ट हुँदा पनि त्यो बहिनी गएर हस्पिटलमा कुरेर सबै कुराहरू चाँजो पाँचो मिलाएको क्या। तर उनीहरूको एकदम भावनात्मक हिसाब चाहिँ एकदम दह्रो छ, एकदम लाइक हुन्छ नि उयो छ। अनि सौतेनी आमाले चाहिँ त्यो तिमीहरूसँगै सुत्छ, दिदीभाइ कसले भन्छ, हस्बेन्ड वाइफ भन्छ भनेर यस्तो तुच्छ तुच्छ कुराहरू पनि गर्दो रहेछ। किनकि त्यो बाबुले भन्यो तपाईँ गएपछि दिदी यस्तो यस्तो भन्नुहुन्छ, तपाईँको बारेमा नराम्रो नराम्रो भन्नुहुन्छ भनेर भन्यो क्या भाइले। त्यो कुरा सुन्दा चाहिँ नराम्रो लाग्यो। तर आगामी दिनमा चाहिँ अब जे जस्तो भए पनि उनीहरूले चाहिँ आफ्नो हक र अंश, त्यो नागरिकताको कुरा पनि हुँदै थियो, त्यो नागरिकता उयो गरेर प्रपर हिसाबले चाहिँ एउटा मिडियालाई बोलाएर होइन उनीहरूले चाहिँ आफ्नो छिनोफानो चाहिँ गर्नुपर्छ जस्तो अहिले तत्काल भनौँ न। अनि उसको बाउ त अब विदेशतिर होला, त्यही पनि चाहिँ आफ्नो हक र अंश लिएर चाहिँ छुट्टै बस्नु चाहिँ उचित छ जस्तो लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ साथीहरू? सो प्लिज कमेन्ट गर्नुहोला।